नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। पटक पटक स्थगित हुँदै आएको नेपाली कंग्रेस केन्द्रीय समिति बैठक आज। आगामी पुसको अन्तिम साता महाधिवेशन कार्यतालिका घोषणा हुँदै। राष्ट्र ब्याङ्कद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक। व्यक्तिगत तथा लघुवित्त कर्जाको सीमा बढ्यो। अरनिको राजमार्ग अन्तर्गत बनेपा बजार क्षेत्रको सडक विस्तारमा जुट्यो सहमति। 1.5 वर्षदेखि अवरुद्ध निर्माण सुचारू हुने। देश छाडेर भागेको अफवाहबीच भेनेजुएलाका राष्ट्रपति मादुरो सार्वजनिक कार्यक्रममा उपस्थित। अमेरिकासँगको तनाव बढ्दो। र एसीसी पुरुष अन्डर 19 प्रिमियर कप क्रिकेटको फाइनल खेल जारी। घरेलु टोली युएईलाई हराउँदै नेपाल उपाधि जित्ने लक्ष्यमा।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो।
खबरको सिलसिला प्रारम्भ गरौं नेपाली कंग्रेस केन्द्रीय समिति बैठक बस्दै सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। पटक पटक सर्दै आएको केन्द्रीय कार्य समितिको बैठक आज बस्न लागेको हो। कंग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 देखि 29 मा गर्ने सहमति भएसँगै बैठक बस्ने भएको हो। असोज 28 देखि महाधिवेशनको विवादमा अल्झिएको कंग्रेसले सभापति शेरबहादुर देउवाको निर्देशन बमोजिम निकास निकालेको हो। आज बस्ने केन्द्रीय समिति बैठकमा कार्यतालिका सम्बन्धी प्रस्ताव कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पेश गर्नेछन्। आइतबार कार्यवाहक सभापति खड्काले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, नेता रमेश लेखक र प्रचार विभाग प्रमुख मीन विश्वकर्मा सहितको छलफलबाट पार्टी सभापतिको आग्रह बमोजिम कार्यतालिका प्रस्ताव तयार पारेका छन्। यसअघि महामन्त्री र सहमहामन्त्रीका अलग अलग प्रस्ताव पेश भएकाले सहमतिको प्रस्ताव कार्यवाहक सभापति खड्काले नै पेश गर्न लागेको बताइएको छ। कार्यवाहक सभापतिको प्रस्ताव छलफलको लागि नभएर निर्णयार्थ पेश हुनेछ। तर देउबा निकट पूर्व पदाधिकारी सहितको समूहले आइतबार छुट्टै भेला गरी विशेष महाधिवेशन फिर्ता हुने गरी कार्यतालिका आए मात्र स्वीकार्न सकिने प्रस्ताव अघि सारेको छ। यसैबीच नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महाधिवेशन मितिको विषयमा सहमति जुटाउन भन्दै संस्थापन समूहका असन्तुष्ट नेताहरूलाई छलफलमा बोलाएका छन्। उनले वैशाखमा नियमित महाधिवेशन पक्षधर नेताहरूसँग एकल संवाद गर्ने तयारी गरेका हुन्। हिजो संस्थापन समूहका केन्द्रीय सदस्यहरूको भेलाले खड्काको नयाँ प्रस्ताव अस्वीकार गर्ने र सहमहामन्त्री महेन्द्र यादवको प्रस्तावलाई बहुमतले पारित गर्ने निर्णय गरेको थियो। तीनै नेतासँग ललितपुरको सिद्धार्थ कटेजमा पुनः छलफल गर्ने तयारी खड्काको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आज कोशी प्रदेश स्तरीय सन्देश सभाको आयोजना गर्दैछ। प्रदेशको राजधानी विराटनगरमा आयोजना हुने विशेष सभालाई सम्बोधन गर्न पार्टीका शीर्ष नेताले सम्बोधन गर्नेछन्। सभामा प्रमुख वक्ताका रूपमा नेकपाका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपाल, नेता भीम रावल लगायत नेताहरूले सम्बोधन गरेका छन्। सुदूरपश्चिम, लुम्बिनी, गण्डकी प्रदेशमा भने नेकपाले सभा सकेको छ। 15,000 कार्यकर्ता सभामा आउने नेताहरूको दावी छ। पार्टी संगठन सुदृढीकरण, पछिल्लो राजनीतिक घटनाक्रम र भावी रणनीतिका विषयमा कार्यकर्ताहरूलाई स्पष्ट पार्न यो सन्देश सभा आयोजना गरिएको नेताहरूको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विधेयक 2081 फिर्ता लिने पक्षमा सरकार नरहेको स्पष्ट पारेका छन्। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा चलचित्र विधेयक 2081 माथिको छलफलका क्रममा मन्त्री खरेलले चलचित्र विधेयकलाई सरकारले फिर्ता नलिने स्पष्ट पारेका हुन्। मन्त्री खरेलले चलचित्रलाई नियन्त्रण नभई सहजीकरण र नियमन सेन्सरलाई अघि बढाउनु पर्ने उनको भनाइ छ।
दुईचोटि भनिसकेछन्, सुझाव पनि दिएछन्, आफ्ना कुरा पनि राखेछन् समितिले। त्यति गरेपछि फेरि यो फिर्ता लिनु पर्यो भनेर म कहाँ किन आएको होइन? त्यही त मैले जवाब पाउन सकेको छैन। म किन यो पटक पटक भनेको भने जस्तो समिति समक्ष उहाँहरूले छलफल गर्नुभएको छ, सुझाव दिनुभएको छ, समितिले पनि राखिसक्नुभयो। मसँग आएको 4 दिन पनि भएको छैन, 5 दिन पनि भएको छैन, फेरि 8-9 वटा यिनै सङ्गठन आएर ल यो त फिर्ता लिइदिनु पर्यो भन्नुभयो। फिर्ता लिइदिनु पर्यो मात्रै होइन, फिर्ता गरिदिनु पर्यो भनेर फेरि समितिमा आएर पनि बुझाउनु भयो।
मन्त्री खरेलले चलचित्र क्षेत्रसँग सम्बन्धित केही संघ संस्थाहरूले आफूलाई भेटेर चलचित्र विधेयक फिर्ता लिन आग्रह गरेको जानकारी दिए। सरोकारवालासँग बसेर उनीहरूको मागको बारेमा छलफल गर्न सरकार तयार रहेको उनको भनाइ छ। यसपटक चलचित्र विधेयकलाई उपलब्धिमूलक बनाएर पारित गर्न सहयोग गर्ने मन्त्री खरेलको भनाइ छ। त्यस्तै मन्त्री खरेलले चलचित्र विकास बोर्डलाई स्वायत्तता प्रदान गर्ने नाममा जथाभावी हुन नदिने धारणा राखे। मन्त्री खरेलले चलचित्र क्षेत्र संचार मन्त्रालयकै मातहत राख्नुपर्नेमा जोड दिए। कुलमान घिसिङ र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेन शाह बीचको भेटघाटले राजनैतिक वृत्तमा नयाँ तरंग सिर्जना गरेको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत तस्बिर सार्वजनिक गर्दै मन्त्री घिसिङले देश बनाउने अभियानमा हामीसँगै रहेको सन्देश दिएपछि त्यसबारे चर्चा सुरु भएको हो। दुई नेताबीच देशको समसामयिक राजनीति र विकास निर्माणको साझा एजेन्डामा छलफल भएको बताइएको छ। स्वतन्त्र हैसियतमा राजनीति सुरु गरेका बालेन र भर्खरै दल खोलेर सक्रिय भएका कुलमान चुनावमा मिलेर जाने लक्ष्यमा छन्। बालेनकै निवासमा भएको यो भेटघाटलाई धेरैले सामान्य शिष्टाचार मात्र नभई भविष्यको राजनीतिक सहकार्यको बलियो संकेतका रूपमा हेरिएको छ। जनस्तरमा उच्च छवि बनाएका यी दुई पात्र एकै ठाउँमा उभिनुलाई वैकल्पिक शक्तिको नयाँ अध्यायका रूपमा हेरिएको छ। लोडसेडिङ अन्त्य गरेर व्यवस्थापकीय क्षमता प्रमाणित गरेका घिसिङ र काठमाडौँको मुहार फेर्न तल्लीन बालेनको मिलनले आगामी निर्वाचन वा राजनीतिक एजेन्डामा ठूलो प्रभाव पार्न सक्ने अनुमान धेरैको छ। नेपाल सरकारले श्रीलंकाका बाढी प्रभावितलाई राहत तथा पुनर्स्थापनाको लागि अमेरिकी डलर 2 लाख सहायता प्रदान गर्ने निर्णय गरेको छ। श्रीलंकामा हालै आएको विनाशकारी बाढीको कारण धेरै जनजीवनको क्षति र देशभर व्यापक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै सरकारले सहयोग घोषणा गरेको हो। परराष्ट्र मन्त्रालयले हिजो श्रीलंकन सरकार र त्यहाँका जनताप्रति संवेदना प्रकट गरेको छ। द्विपक्षीय सम्बन्धको आत्मीय भावनाको आधारमा यस कठिन घडीमा सरकारले श्रीलंकासँग दृढतापूर्वक उभिएको उल्लेख गरेको छ। नेपाल सरकारले मृत्यु भएकाहरूको परिवारजनप्रति श्रद्धाञ्जली तथा संवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना समेत गरेको छ। दुखद घटनाबाट पुनः उठ्ने क्रममा श्रीलंकाका जनताको अदम्य साहस, शक्ति र धैर्यतामा नेपाल सरकार र नेपाली जनता दृढ विश्वस्त रहेको विज्ञप्तिमा उल्लेख छ। समानुपातिक निर्वाचन प्रणाली प्रक्रिया अघि बढाउन निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। आज कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा कार्यालय स्थापना गरिएको हो। समानुपातिक निर्वाचन प्रणालीको लागि निर्वाचन आयोगका सचिव महादेव पन्थलाई निर्वाचन अधिकृत तोकिएको छ। नेपालमा संवैधानिक व्यवस्था बमोजिम दुईवटा निर्वाचन प्रणाली छ। एउटा प्रत्यक्ष निर्वाचन प्रणाली रहेको छ भने अर्को समानुपातिक निर्वाचन प्रणाली हो। पदभार ग्रहण गर्दै सचिव पन्थले प्रतिनिधि सभाको निर्वाचन सम्बन्धमा दुईवटा प्रणाली रहेका र त्यसमध्ये एउटा प्रत्यक्ष निर्वाचन प्रणाली र अर्को समानुपातिक निर्वाचन प्रणाली भएको बताए। समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन पद्धति कायम गर्न र सञ्चालन गर्नको लागि आयोगको सचिवलाई निर्वाचन अधिकृत तोकेर समानुपातिक निर्वाचन प्रणालीको कार्यक्रम अघि बढाउने व्यवस्था रहेको पनि बताए। सोही बमोजिम सोमबार आयोगले आयोगमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 समानुपातिक निर्वाचन प्रणाली निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुको साथै आयोगका सचिव पन्थलाई निर्वाचन अधिकृत तोकेको हो। आयोगमा कार्यालय स्थापना सहित निर्वाचन अधिकृत पन्थले पदभार ग्रहण गरेका छन्। आगामी फागुन 21 गतेलाई तोकिएको प्रतिनिधि सभा निर्वाचनको लागि आचार संहिता निर्माणको काम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको प्रारम्भिक मस्यौदा तयार पारेर सार्वजनिक रूपमा सुझाव संकलन गरिरहेको छ। यसरी प्राप्त सुझावलाई पनि समेटेर आचार संहितालाई अन्तिम रूप दिने आयोगले जनाएको छ। आचार संहिता सम्बन्धी मस्यौदा अनुसार निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्र साथ सम्पत्ति विवरण निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्ने हुन्छ। त्यस्तै राजनैतिक दललाई आफ्नो प्रचार प्रसारको लागि संचारको माध्यम प्रयोग गर्दा पनि कडाई गरिएको छ। राजनैतिक दलले टेलिभिजन तथा रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा कम्तीमा 1 घण्टाको अन्तरालमा 24 घण्टामा बढीमा 4 पटक प्रसारण गर्न पाउनेछन्। उम्मेद्वारले मनोनयन दर्ता गर्दा निर्वाचनमा आफूले खर्च गर्ने अनुमानित रकम र उक्त रकमको स्रोत उल्लेख गर्नुपर्नेछ। निर्वाचन सम्बन्धी खर्च गर्दा राजनैतिक दल तथा उम्मेद्वारले ब्याङ्क वा वित्तीय संस्थाबाट गर्नुपर्ने आचार संहितामा उल्लेख छ। यसपटकको निर्वाचनमा सकेसम्म वातावरण मैत्री र प्रदूषण नियन्त्रण गर्ने सामग्री प्रयोग गर्नुपर्नेछ। यसअनुसार राजनैतिक दलहरूले निर्वाचन प्रचार प्रसार सभा जुलुस गर्दा वातावरण मैत्री सामग्रीको प्रयोग गर्नुपर्नेछ। सकेसम्म डिजिटल सामग्री मार्फत प्रचार प्रसार गर्नुपर्नेछ। आयोगले आफ्ना तर्फबाट पनि निर्वाचनको लागि प्रयोग गरिने सामग्री सम्भव भएसम्म वातावरण मैत्री हुने जनाएको छ। मतदान स्थलमा प्रयोग हुने सामग्री पनि स्थानीय रूपमै उत्पादन गरिएको हुनुपर्ने आयोगले जनाएको छ। 38औं विश्व एड्स दिवस आज नेपालमा पनि जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। अवरोध पार गरौं, एड्स प्रतिकार्य रूपान्तरण गरौं भन्ने नाराको साथ दिवस मनाउन लागि हो। एड्सबाट बच्ने सन्देश प्रवाह गर्दै एचआईभी संक्रमित व्यक्तिहरूलाई बाँच्न हौसला प्रदान गर्ने तथा संक्रमणबाट मृत्यु भएका व्यक्तिहरूको स्मरणमा हरेक वर्ष डिसेम्बर 1 का दिन विश्व एड्स दिवस मनाइन्छ। पछिल्लो एक तथ्याङ्कले नेपालमा 34,337 व्यक्तिमा एचआईभी संक्रमण रहेको देखाएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले सार्वजनिक गरेको तथ्याङ्कमा यो संख्या देखिएको हो। राष्ट्रिय यौन तथा एड्स रोग नियन्त्रण केन्द्रका अनुसार नेपालमा हालसम्म 1058 जना बालबालिकालाई एचआईभी संक्रमण भएको छ। तीमध्ये औषधि सेवन गर्ने 850 जना रहेका छन्। केन्द्रका अनुसार 127 जना गर्भवती महिला संक्रमित भएको अनुमान गरिएको छ। बच्चा एचआईभी संक्रमित भएर आउनेको संख्या 33 रहेको छ। तथ्याङ्क अनुसार गत वर्ष 37 बच्चामा संक्रमण भएको थियो, जुन सन् 2010 को तुलनामा 86% कम हो। केन्द्रका अनुसार अझै पनि दिनमा 2 जना नयाँ संक्रमित थपिरहेका छन् भने दिनमा 1 जनाको एचआईभी को कारण मृत्यु भइरहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति र शपथ विरुद्धको रिटमा आज सुनवाई हुँदैछ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा बिहिबारदेखि सुरु भएको अन्तिम सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा आजको लागि सुनवाईमा राखिएको हो। मुख्यमन्त्री नियुक्ति विरुद्ध दुईवटा सार्वजनिक सरोकारका र मध्य प्रदेश कंग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव सहित 74 जना प्रदेश सभा सदस्यहरूले रिट दर्ता गरेका हुन्।
तीनवटै रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गरिसकेको छ। रिटमा यसअघि मुख्यमन्त्री यादवलाई दीर्घकालीन महत्वको कुनै पनि निर्णय नगर्न नगराउन भन्दै अदालतले अन्तरिम आदेश जारी गरेको थियो। तत्कालीन प्रदेश प्रमुखले होटलमै एमालेका सांसद सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्ति गरेपछि यो विवाद अदालतमा पुगेको हो। आगामी फागुन 21 गतेको लागि घोषित प्रतिनिधि सभा निर्वाचनको लागि निर्वाचन आयोगमा 25वटा नयाँ दल दर्ता भएका छन्। नयाँ दर्ता भएका 25 सँगै आयोगमा यसपटक 119 दल दर्ता भएका छन्। दल दर्ताको लागि 120 दलले निवेदन दिए पनि 119 दल दर्ता भएका हुन्।
प्रतिनिधि सभा विघटन भई आगामी फागुन 21 गते निर्वाचनको मिति घोषणा भएपछि देशका ठूला साना राजनीतिक दलहरू निर्वाचनमा होमिने भएका छन्। केही ठूला राजनीतिक दलले अन्य दलसँग एकता गरी निर्वाचनमा भाग लिने र केही नयाँ राजनीतिक दलले अन्य राजनीतिक दलसँग एकल निर्वाचन चिन्हमा निर्वाचनमा भाग लिने भएका छन्। निर्वाचन आयोगमा आइतबारसम्म 141 दल दर्ता भएका छन् भने 14 राजनीतिक दलको निवेदनमाथि आयोगले कुनै निर्णय गरेको छैन। दल दर्ता नभएका 14 राजनैतिक दलले आयोगबाट दर्ता प्रमाणपत्र पाए पनि उनीहरूले आगामी 21 फागुनको निर्वाचनमा भने भाग लिन पाउने छैनन्। आइतबारसम्म प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता भएका 116 दलले प्रतिनिधि सभा निर्वाचनमा भाग लिन पाउँछन्।
यी निवेदनहरूका सम्बन्धमा आयोगले आवश्यक जाँचबुझ र छानबिन गरेर यही 20 गतेसम्ममा यो निर्वाचनमा भाग लिने दलहरूको सङ्ख्या र नाम विवरणसहित सार्वजनिक गर्ने भएको छ।
यता निर्वाचन आयोगले दल दर्ताको प्रक्रिया सकिएपछि निर्वाचनको प्रारम्भिक तयारी काम सुरु गरेको छ। आयोगले प्रतिनिधि सभा निर्वाचनको समानुपातिक निर्वाचन प्रक्रिया आगामी मंसिर 20 गतेबाट सुरु गर्ने भएको छ। आयोगले आगामी मंसिर 21 गतेदेखि 23 गतेसम्म समानुपातिक निर्वाचनका लागि भाग लिने दलहरूले दल दर्ता गर्नुपर्ने कार्यक्रम राखिएको सूचना अधिकारी सुमन घिमिरेले बताए। दल दर्तासँगै दलहरूमा निर्वाचनप्रतिको उत्साह थपिएको छ।
खास गरी जेनजी मुभमेन्ट पछि अहिले हामीले निर्माण गरेको पार्टीको संरचनाको कुरा गर्दा जेनजी शहीद परिवार, घाइते अगुवा सहित हामीले पोलिटिक्समा नयाँ विकल्पको एक खालको धारणा राख्ने नेतृत्व चाहिँ हाम्रो समेटेको छ।
निर्वाचन घोषणापछि सरकारसँगको औपचारिक परामर्श र अन्य व्यवस्थापकीय तयारी तथा योजना तर्जुमा गरी आयोगले निर्वाचनका लागि 168 स्थानमा नयाँ मतदान स्थल थप गर्ने निर्णय गरेको छ। यसैगरी अघिल्लो निर्वाचनमा तोकिएका मतदान स्थलमध्ये खराब मतदान स्थल भन्दै 93 मतदान स्थल खारेज गरिएको छ। क्यामेरामा मनोज महर्जनका साथमा सबिन शर्मा, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बनेपा बजारमा करिब 1.5 वर्षदेखि अवरुद्ध अरनिको राजमार्ग अन्तर्गत बनेपा 3 दोबाटोदेखि पुल बजारसम्मको राजमार्ग विस्तारको काम अब सुचारू हुने भएको छ। नगरपालिकामा पीडित पक्ष, सडक निर्माण कम्पनी र नगरपालिकाका बीच काम सुचारू गर्ने सहमति भएको हो। सहमतिसँगै रोकिएको राजमार्ग विस्तार सुचारू हुने अपेक्षा गरिएको छ।
बनाउने जस्तो गरी चाहिँ बाटो डाङ डाङ चाहिँ भड्काएर चाहिँ धुलै धुलो गरिरहेको छ, पानी पऱ्यो भने हिलो हिलो भइरहेको छ। कारण चाहिँ के हो भने अहिले चाहिँ यहाँ साङ्घाईहरूको चाहिँ एउटा माग के हो भनेदेखि चाहिँ जे गरे पनि सेन्ट्रल लाइन बाटो चाहिँ फुटपाथ पनि सर्भिस रोड पनि चाहिँ बराबर होस् दायाँ बायाँ भन्ने उहाँको माग हो। त्यो त्यही हो।
चाहना बनेपाको चाहना भनौँ, योभन्दा 1.5 वर्ष 2 वर्ष अगाडिदेखि हामी यो छलफलमै हामी समय बितायौँ। काम अब टुक्रै काम मात्रै भइरहेको छ। यहाँ एक टुक्रा बनेको छ, फेरि खाली छ, फेरि अर्को टुक्रा भएको छ। अहिले कामले अलि रफ्तार पनि लिएको जस्तो देखिन्छ। यो हुँदै गर्दाखेरि समस्या जुन ठाउँमा छ त्यसलाई चाहिँ समाधान गर्ने उपाय हामीले निकालेनौँ अझै पनि, आज पनि त्यही देखिन्छ।
सूर्य विनायक धुलीखेल सडक आयोजना अन्तर्गत साँगा धुलीखेल सडक खण्डको डिजिटल नापी नक्सा लागू भइसकेकाले सोही नक्सालाई आधार मानेर सडक सीमा क्षेत्र कायम गर्ने तथा रेखाङ्कन गरी अवरुद्ध निर्माण कार्य सुचारू गर्ने निर्णय भएको हो।
स्थानीयवासीहरूले नगरपालिकामा अरनिको राजमार्गले छुने जति सबै ठाउँमा एकरूपता कायम गरी काम अघि बढाउनु पर्ने र ढलको व्यवस्थापनका विषयमा नगरपालिका र आयोजनासँग माग गरेका थिए। यसपछि अब काम नरोकिने र समस्या देखिएका ठाउँमा तीनवटै पक्षबीच सहमति गरेर मात्र काम अघि बढाउने सहमति भएको हो। भारतीय सशस्त्र सीमा बल एसएसबीले 10 महिनाको अवधिमा 37 जना बंगलादेशी नागरिकलाई पक्राउ गर्न सफल भएको छ। भारतीय सीमामा प्रवेश गर्ने नेपाली सहित हरेक व्यक्तिको परिचय पत्र एसएसबीले हेर्ने प्रावधान छ। त्यही कारणले बंगलादेशी सहित विदेश नागरिक एसएसबीको फन्दामा पर्ने गरेका छन्। तर नेपालमा भने कसैको पनि परिचय पत्र यहाँका सुरक्षाकर्मीले हेर्दैनन्। बंगलादेशको पछिल्लो राजनैतिक द्वन्द्व र भारतको एसआईआरका कारण बंगलादेशीहरू काकरभिटा, पानीटंकी नाका सहित आसपासका क्षेत्रलाई सुरक्षित ठानेर नेपाल छिर्न खोजिरहेका छन्। एसएसबीका बन्धन सक्सेनाले भारतीय संचार माध्यमलाई जानकारी गराउँदै नेपाल भारत सीमा क्षेत्रमा हुने अवैध गतिविधि रोक्न एसएसबी हाई अलर्टमा रहेको बताएका छन्। सीमा नाकाबाट पक्राउ परेका बंगलादेशीहरू कानूनी कारवाहीको लागि बंगाल प्रहरीको जिम्मा लगाइसकेको बताइएको छ। बागलुङका धार्मिक पर्यटक स्थलहरूमा आन्तरिक पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको छ। धार्मिक आस्थाको साथै प्राकृतिक सौन्दर्य अवलोकन गर्न आउने पर्यटक बढेसँगै बागलुङको भैरव स्थान मन्दिरमा पनि चहल पहल बढेको हो। यस मन्दिरमा पूजा गरेपछि मनोकामना पूरा हुने, मनमा शान्ति छाउने जनविश्वास रहेको कारणले यहाँ पूजा गर्न आउने गरेको भक्तजन बताउँछन्।
मन शान्त हुन्छ, मनमा उब्जेका कुराहरू यहाँ आएर भगवानको अगाडि परेर भगवानलाई दर्शन गरेपछि पनि हल्का मन शान्त हुन्छ र मनको इच्छा पुग्छ भनेर पनि हामी यो भैरवस्थान मन्दिरमा आउँछौँ।
भैरव स्थानबाट माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, नीलगिरी लगायतका हिम श्रृङ्खला एकै ठाउँबाट अवलोकन गर्न सकिन्छ। यही दृश्यावलोकन र धार्मिक आकर्षणको कारण आन्तरिक तथा बाह्य गरेर वार्षिक करिब 2 लाख पर्यटन आउने गरेको भैरव स्थान मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
अहिले देशव्यापी रूपमा नै हामीले प्रचार प्रसारलाई अलि ठुलै रूपमा जस्तो सञ्चार माध्यमहरू, फेसबुक, रेडियो, पत्र पत्रिका मार्फत यसको विज्ञापन गरेर अहिले राष्ट्रियकरणै जस्तो भएको छ। धेरैजसो त पर्वत, म्याग्दी, कास्की, तनहुँ, स्याङ्जा जिल्लाको मान्छेहरू धेरै आउने गर्नुहुन्छ।
पहिले पहिले मंगलबार र शनिबार मात्र पूजा गरिने यो मन्दिरमा अहिले भने आइतबारदेखि शनिबारसम्म पूजा गर्ने प्रबन्ध मिलाएको छ। 2 दर्जन भन्दा बढी हिमश्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिने उच्च भूभागमा भएको हुँदा यहाँ आन्तरिक पर्यटकको आकर्षण बढेको हो। विक्रम सम्वत 1789मा चौबिसे राज्य अन्तर्गत बलेवामा स्थापना गरिएको भैरव स्थान मन्दिरमा पछिल्ला दिनहरूमा धार्मिक पर्यटकको आगमन बढ्दै गइरहेको छ। दर्शकवृन्द, नेकपा संयुक्तले आज पत्रकार सम्मेलन गर्दैछ। अब लागौं सोही सम्मेलनको प्रत्यक्ष प्रसारणतर्फ।
त्यसले गर्दाखेरि यो चिन्ताको कुरा छ। यो नयाँ भनिने पार्टीहरूको पक्षमा जुन एक खालको चाहिँ स्वतस्फूर्त चर्चा हुने गरेका छ, त्यो चर्चा यदि उनीहरूका नीति, कार्यक्रम, सिद्धान्त, विचारमा भइदिएको भए यो राम्रो कुरा हुन्थ्यो। त्यो नहुने हुनाले हाम्रो राजनीतिमा केही डरलाग्दा कुराहरू देखिँदैछ। हरेक ठुलो आन्दोलनले राजनीतिमा नयाँ पुस्ता जन्माउने गर्छ र हामीले के अपेक्षा गरेका थियौँ भने जेनजीको आन्दोलन, जेनजीका माग र आन्दोलन, त्यो जेनजीको आन्दोलनमाथि भएको नरसंहार, यो सबै कुराले त्यो पुस्तालाई झकझोर पार्छ, त्यसको दिमागलाई हल्लाउँछ, हल्लाएको पनि छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ राजनीतिमा उनीहरूको चासो देखिन्छ, तर एउटा ठुलो ठुलो कमजोरी के देखिया छ भन्दाखेरि जेनजीहरूमा पनि दीर्घकालीन सोचका साथ राजनीतिबाट प्रशिक्षित हुने, मैले अघि भने जस्तै हाम्रो मुलुकको विकास, समृद्धि, समाजवाद, संविधान, यसको कार्यान्वयन, यसका कार्यान्वयनका जटिलताहरू, ती आर्थिक जटिलता, ती राजनीतिक जटिलता, त्यो सामाजिक जटिलताहरू, हाम्रो भू राजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध, यो विषयमा जसरी त्यो पुस्ताको चासो बढ्नुपर्ने हो त्यो चासो कम देखिँदैछ, आम रूपमा कम देखिँदैछ। र जेनजीहरूले विभिन्न ऊहरू बनाएका छन्, समूहहरू बनाएका छन्, तर कस्तो उनीहरूका कुरा सुन्दाखेरि कस्तो देखिन्छ भने केही केहीसँग केही केही व्यक्तिहरू, त्यसका केही नेताहरूले चाहिँ केही एजेन्डाहरूको कुरा गरेका छन्, तर ती समग्र आफ्ना एजेन्डाहरूलाई विचार सिद्धान्तको त्यो फ्रेममा व्याख्या गर्ने त्यो ल्याकत, त्यो जाँगर, त्यो चासो वा त्यो क्षमता देखिया छैन। अब अझ कतिपय जेनजीका नाममा हुने समूहहरूले त असङ्गत मागहरू राखेका छन्। यसरी यो जेनजी आन्दोलनले मुलुकलाई नयाँ पुस्ताको एउटा नयाँ जिम्मेवार र भरपर्दो राजनीतिक नेताहरूको एउटा समूह तयार गर्छ कि भन्ने जुन आशा गरिएको थियो त्यो पनि बिस्तारै कमजोर हुँदै गइरहेको छ। यसले गर्दाखेरि जेनजीको आन्दोलन त्यसका मुद्दा कमजोर हुँदै जानु, त्यसले राजनीतिक सैद्धान्तिक रूपले ठाउँ नटेक्नु, नयाँ भनिने पार्टीहरूले त्यो गम्भीरताका साथ, त्यो दूरदृष्टिका साथ जनताका सामु आउन नसक्नु, पुरानै पार्टीका ठुला पार्टीका सत्ताधारी पार्टीका नेताहरू जस्ताको तस्तै फर्किनु, यसले हाम्रो राजनीतिलाई असाध्यै ठुलो सङ्कटतर्फ लैजाँदैछ। र हामी यो तीन चारवटा पाँचवटा कुराहरूले गर्दाखेरि हाम्रो मुलुकको राजनीति एउटा असाधारण ब्ल्याक होलमा फसिसक्यो, एउटा सङ्कटको सुरुङमा यो फसिसक्यो भन्ने कुरा देखिएको छ। र हामीले त्यसमा धेरै गम्भीरतापूर्वक छलफल गरेर हाम्रो परिस्थिति यो हो है, हामीले बुझेको आजको परिस्थिति यो हो र चुनाव भइहाल्छ र त्यस पछाडि चाहिँ मुलुक सुध्रिन्छ, सुध्रिहाल्छ भन्ने जस्तो स्थिति छैन है। यो परिस्थितिले गर्दा चुनाव के हुन्छ, चुनाव जरुरी छ, हुनुपर्छ, तर चुनाव हुन दिन्छन् कि दिँदैनन् यस्ता शक्तिहरूले, देशभित्र बाहिरका यस्ता शक्तिहरूले राजनीतिको यस्तो यस्तो सतही सत्तालोलुप जुन चरित्र छ त्यो चरित्र अहिले पनि बाँकी रहेको अवस्थामा चुनाव होला कि नहोला? यही अवस्थामा चुनावै भएर पनि त्यसले कस्तो सरकार देला, कस्तो संसद देला र कसरी चाहिँ मुलुक अगाडि बढ्ला भन्ने बारेमा हामीले मूल्याङ्कन गरेका छौँ र हामीले चिन्ता प्रकट गरेका छौँ। आजको परिस्थिति चाहिँ यो हो। यदि यो परिस्थिति हो भने अब जाने बाटो के हो? अब जाने बाटो आज हाम्रो विश्लेषणमा यसको समस्या किन यो मुलुकको समस्या आयो भन्दा ठुला भनिएका सत्ताधारी पार्टीहरू तिनको नेतृत्व दलाल पुँजीवादमा बिक्री भइसकेका थियो धेरै अगाडिदेखि। त्यसले गर्दा रोजगारी उत्पादन भएन, कृषिको समस्या समाधान भएन, उद्योगको संरक्षण भएन, उद्योगी व्यवसायहरू रुँदै हिँड्ने, टाट पल्टिने एउटा स्थिति रह्यो, श्रमिकहरूको चाहिँ ज्यालादेखि लिएर रोजगारी सिर्जना हुने कुनै कुरा रहेन, शिक्षा स्वास्थ्यमा अनेक समस्या रहे, हरेक सरकारी कार्यालय उड्तीका भ्रष्टाचारका उड्तीका कार्यालय जस्ता भए। यो सबै कुराले गर्दाखेरि चाहिँ हामी बिग्रदै गयौँ, राजनीति बिग्रदै गयो, त्यसबाट आक्रोश उत्पन्न जनतामा उत्पन्न हुँदै गयो, जसको अभिव्यक्ति जेनजी आन्दोलनमा थियो, विध्वंसमा थियो भनेर हामीले भनि नै सकेका छौँ। यसको जरो के हो भन्दा एक मुख्यतः यसको जरो ती ठुला भनिएका राजनीतिक पार्टीको लिडरसिप दलाल पुँजीपति बिचौलियाहरूसँग बिकेका कारणले यो सबै भएको हो। यस अर्थमा ती पार्टीहरूको विकल्पमा अर्को पार्टी, अर्को राजनीतिक शक्ति, अर्को राजनीतिक प्रवृत्ति जबरजस्त रूपमा अगाडि आउनु पर्दछ भन्ने हाम्रो ठहर हो। अघि मैले भनेको परिस्थितिलाई कसरी सम्बोधन गर्न सकिएला भने त्यस्तो पार्टी, हामीले हाम्रो भाषामा घुस नखानेहरूको पार्टी, त्यस्तो पार्टीले मात्रै हस्तक्षेप गर्न सक्छ है, यो दलाल पुँजीवादमाथि हस्तक्षेप गर्न सक्छ, राष्ट्रिय पुँजीको विकासको ढोका खोल्न सक्छ, कृषि, उद्योग, शिक्षा, स्वास्थ्यमा क्रान्तिकारी रूपान्तरणको बाटो खोल्न सक्छ, भ्रष्टाचार हटाउन सक्छ। यस अर्थमा त्यस्तो पार्टीको खाँचो छ। यी पुराना सत्ताधारी ठुला पार्टीको विकल्पमा अर्को क्रान्तिकारी पार्टीको खाँचो छ। दोस्रो, ती पुराना भनिएका सत्ताधारी पार्टीहरू जमिनदारका वीरता जस्ता छन्, त्यसमा आन्तरिक जनवाद छैन। तपाई एमालेलाई हेर्नुहोस्, त्यो जति जति सङ्कटग्रस्त हुँदैछ त्यति त्यति निरङ्कुश हुँदैछ। मैले सधैँ भन्ने गरेको छु कि ती ठुला भनिएका सत्ताधारी पार्टीको लिडरसिप दलाल पूँजीपतिका प्रति, दलाल पूँजीपतिहरूका प्रति उनीहरू उदार छ, उनीहरूसँग हेमचेम छ, उनीहरूसँग सम्झौता हुन्छ, तर आफ्नै कार्यकर्तासँग उनीहरूले सम्झौता गर्दैनन्। आफ्नै कार्यकर्ताहरूका प्रति उनीहरू असाधारण रूपले असहिष्णु छन्, आन्तरिक लोकतन्त्र खोसेका छन्। यसले गर्दा पुराना पार्टी, पुराना सत्ताधारी पार्टीहरूको विकल्प भनेको एक दलाल पूँजीपतिसँग नबिकेको लिडरसिप हो, दोस्रो आन्तरिक लोकतन्त्र, फराकिलो आन्तरिक लोकतन्त्र, निर्वाध आन्तरिक लोकतन्त्र भएको पार्टी हो। हामी नयाँ भनिएका पार्टीहरूको पनि विकल्पको कुरा गरेका छौँ। सम्भवतः यो सुनेर धेरैलाई अचम्म लाग्छ होला। हो, हामीले यो भन्नुपर्छ कि नयाँ भनिएका पार्टीहरू सिद्धान्त विचारका हिसाबले भुइँफुट्टा, त्यो दूरदृष्टिका हिसाबले असाध्य असाध्य सतही, गैर जिम्मेवार देखिने जुन नयाँ भनिएका पार्टीहरू छन् र जसरी तिनीहरू बन्दैछन्, यिनीहरूकै हातमा पनि यदि यसै मुलुक जान्छ भनेदेखि मुलुकले फेरि ठक्कर खानेछ। किनभने यी पार्टीहरू अन्त्यत हिजोका ती ठुला भनिएका सत्ताधारी पार्टी जस्तै यिनको नेतृत्व पनि निसन्देह दलाल पुँजीवादसँग बिक्री हुनेवाला छ। जुन बाटोबाट यो जाँदैछ, जुन तरिकाले जाँदैछ, जुन पपुलिस्ट तरिकाले जाँदैछन्, हाहा हो हो गरेर यिनीहरू चाहिँ सरकारमा के अरे आगामी राजनीतिमा प्रिभेल गर्ने, त्यसमा प्रभावशाली हुने जुन कुरा सोच्दैछन्, यदि त्यसै भयो भने पनि यो मुलुकले शान्ति नपाउने भयो। यो कुरा हामीले भन्नुपर्छ भन्ने हामीलाई लाग्छ र हामी यो निष्कर्षमा पुगेका छौँ कि दुईटै पार्टीको विकल्प चाहिन्छ। पुराना भनिएका सत्ताधारी पार्टीहरूको पनि विकल्प चाहियो र यी नयाँ भनिने पार्टीहरूको पनि विकल्प चाहियो। त्यसो गर्दा कस्तो पार्टी बन्नुपर्छ भन्दा दलाल पुँजीवादसँग नबिकेको, हामीले एकदम संक्षिप्तमा अहिले प्रचलित भाषामा भन्ने हो भने घुस नखानेहरूको पार्टी चाहियो, आन्तरिक लोकतन्त्र भएको पार्टी चाहियो, विचार, सिद्धान्त, राजनीति, कार्यक्रम, सङ्गठनमा सुस्पष्ट वैचारिकता, वैचारिक रूपले सुस्पष्ट भएको पार्टी चाहियो। यस्तो पार्टीले मात्रै हाम्रो संविधान अनुसार मुलुकलाई समृद्धितर्फ लैजाँदै समाजवादतर्फ लैजान्छ। यस्तो नेतृत्व नभइकन, यस्तो राजनीति नभइकन कुनै मुलुक सुध्रेको छैन र संसारको कुनै मुलुक अगाडि बढेको छैन। जहाँ यस्ता गडबडी पपुलिस्टहरूले राज गर्छन् र जहाँ दलाल पुँजीपतिहरूसँग बिकेकाहरूले राज गर्छन्, ती मुलुकको भविष्यमा असंख्य असंख्य अस्थिरता, धक्का र विध्वंसहरू मात्रै लेखेको हुन्छ। इतिहासले त्यसो भन्छ। त्यसले गर्दा हामी त्यस्तो पार्टी बनाउनु पर्छ र त्यस्तो पार्टी बनाउने हामीले हिजोको बैठकबाट संकल्प गरेका छौँ। यो हाम्रो अहिलेको राजनीतिमा सबभन्दा महत्त्वपूर्ण रूपले हाम्रो पोजिसन स्पष्ट पार्ने काम हामीले गरेका छौँ र यो विषयमा हामी ती समस्त ठुला भनिएका पार्टीको कार्यकर्ता।
दर्शकवृन्द, नेकपा संयुक्तले आज पत्रकार सम्मेलन गरेको हामी प्रत्यक्ष प्रसारणमा थियो। अब बाँकी प्रसङ्ग। हिउँद लागेसँगै सिन्धुलीको कमलामाई स्थानमा दर्शन गरी पूजा अर्चना गर्ने श्रद्धालु भक्तजनहरू बढ्न थालेका छन्। कमलामाई नगरपालिकाको गौतमी र कमला नदीको दोभानमा अवस्थित कमलामाई स्थानमा यस वर्षको हिउँदका दिनमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्न थालेको हो। कमलामाईमा सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, रौतहट, बारा, पर्सा, सिराहा, उदयपुर, रामेछाप र दोलखा सहितका जिल्लाका भक्तजन पूजाको लागि पुग्ने गर्दछन्। वर्ष दिनमा कमला माईलाई गरेको भाकल अनुसार हिउँदभर मन्दिरमा बलि दिने प्रचलन छ। करिब 1030 वर्ष पहिले स्थापना भएको सिन्धुली जिल्लामा अवस्थित महत्वपूर्ण धार्मिक तीर्थस्थल कमलामाई स्थान ऐतिहासिक सिन्धुली गढीसँग समेत सम्बन्धित मन्दिर मानिन्छ। विक्रम सम्वत 1900 पछि सिन्धुली गढीमा बहाल रहेका ओडा हाकिमहरूले कमलामाई स्थानमा विभिन्न भौतिक संरचनाहरू निर्माण गरेर तथा विभिन्न सरसामानहरू चढाएर कमलामाई स्थानमा सघाउ पुर्याएको इतिहासमा उल्लेख छ। हरेक वर्षको माघ महिनामा कमला नदीमा लाखौंले स्नान गरी काली कमलामाईको दर्शन तथा पूजा अर्चना गराउन नेपाल र भारतका लाखौं दर्शनार्थीहरू आउने गरेका छन्। स्वर्गीय नरेश सराफको स्मृतिमा स्थापना गरिएको स्वर्गीय नरेश सराफ स्मृति पत्रकारिता पुरस्कार यस वर्ष पत्रकार आशु सराफलाई प्रदान गरिएको छ। तेस्रो स्मृति सभाको अवसरमा वीरगञ्जमा आयोजना गरिएको विशेष समारोहमा सराफलाई नगद 21,000 रुपैयाँ सहित सम्मान गरिएको हो। समाजवादी प्रेस संगठन नेपाल जिल्ला कार्य समिति पर्साको आयोजनामा नेपाल पत्रकार महासंघ पर्साको सभा हलमा पुरस्कार वितरण गरिएको हो। कार्यक्रममा वक्ताहरूले स्वर्गीय नरेश सराफको पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानको स्मरण गरेका थिए। त्यसैगरी पत्रकार आशु सराफलाई प्रदान गरिएको यस वर्षको पुरस्कारले निष्पक्ष, उत्तरदायी र समाजमुखी पत्रकारितालाई थप ऊर्जा मिल्ने बताए। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल राष्ट्र ब्याङ्कले लचिलो नीति अवलम्बन गर्दै आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। समीक्षा मार्फत ब्याजदर करिडोरका दरहरू घटाएको छ भने व्यक्तिगत तथा लघुवित्त कर्जाको सीमा बढाएको छ। ब्याजदर करिडोरको तल्लो र माथिल्लो सीमा बीचको दूरी क्रमशः घटाउँदै नीतिगत दरलाई करिडोरको बीचमा कायम गर्ने उद्देश्यले करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दरलाई 6.00%बाट घटाई 5.75% र नीतिगत दरलाई 4.50%बाट घटाई 4.25% कायम गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको स्थायी निक्षेप सुविधा दरलाई 2.75% यथावत कायम गरी राखिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर भन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने विद्यमान व्यवस्था खारेज गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत अधिविकर्ष कर्जाको विद्यमान सीमा 50 लाखबाट वृद्धि गरी 1 करोड कायम गरिएको छ। यस्तै समीक्षा मार्फत हालैको बाढी पहिरोबाट प्रभावित इलाम लगायत प्राकृतिक विपत्तिको कारण असर पुगेका अन्य जिल्लाका उद्यम व्यवसायको लागि प्रवाहित कर्जा ब्याङ्क तथा वित्तीय संस्थाले न्यूनतम 10% ब्याज असुल गरी एकपटकको लागि पुनर्संरचना पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइएको छ। आर्थिक वर्ष 2082-83 मा औसत उपभोक्ता मुद्रास्फीति 4.0% को हाराहारीमा रहने प्रक्षेपण छ। पूर्वी नाका काकरभिट्टाबाट चालु आर्थिक वर्षको 4 महिनामा 16 अर्ब बढीको मालवस्तु आयात हुँदा 8 अर्ब रुपैयाँको निर्यात भएको छ। गत साउन महिनादेखि कार्तिक मसान्तसम्म 16 अर्ब 2 करोड 5 लाख 3 हजार रुपैयाँ बराबरको मालवस्तु आयात भएको हो। काकरभिट्टा नाकाबाट निर्यात हुने मुख्य 10 वस्तुमध्ये अलैँची, भेनियर सेट, कुकुर वा बिरालोको खाना, अदुवा तथा सुठो, काउली, बन्दाकोभी, ब्रोकाउली र मुसुरो दालको निर्यात वृद्धि भएको छ भने चिया, प्लाइवुड, अम्रिसो र फलामे पाताको निर्यातमा कमी आएको छ। अलैँची निर्यात दोब्बर बढीले वृद्धि भएको छ। 3 अर्ब 97 करोड 43,73,000 रुपैयाँको अलैँची निर्यात भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 109.2% अर्थात् 2 अर्ब 7 करोड 41 लाख 32 लाख रुपैयाँ बढी हो। चिया निर्यातमा भने झण्डै एक तिहाई गिरावट आएको छ। यो वर्षको 4 महिनामा 1 अर्ब 37 करोड 30 लाख 77 हजार रुपैयाँ बराबरको चियाको निर्यात भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको 37% कमी हो। अम्रिसो निर्यातमा 23.9% गिरावट आएको छ। 26 करोड 25 लाख रुपैयाँको अम्रिसो निर्यात भएको छ। अदुवा सुठो निर्यात 3.2% वृद्धि भएको छ। 24 करोड 24 लाख 16 हजार रुपैयाँ बराबरको अदुवा र सुठो निर्यात भएको छ। काउली, बन्दाकोभी र ब्रोकाउलीको निर्यात 36.1% वृद्धि भएको छ। चालु आर्थिक वर्षमा 11 करोड 31 लाख रुपैयाँ बराबरको काउली, बन्दाकोभी र ब्रोकाउलीको निर्यात भएको कार्यालयले जनाएको छ। अबको पालो कृषि खबर। काभ्रे पलाञ्चोकको खोपासी र भण्डारी गाउँ आसपासका किसानहरू यतिखेर खेतमा आलु खन्न व्यस्त छन्। खेतका फाँटभरि लगाएको आलु अहिले खन्ने बेला भएपछि यहाँका किसानहरू दिनभरि खेतमा व्यस्त हुन थालेका हुन्। आलु खन्ने समय भएको कारण अहिले आलुको बोट काट्ने, खन्ने र बिक्रीको लागि बोरामा प्याक गर्दै सडक छेउमा जम्मा गर्ने कामले यहाँका किसानहरू चटारोमा छन्। तर यसपटकको आलु दुःख गरे अनुसार नफलेको किसानको गुनासो छ। गत असोजको तेस्रो साता परेको पानीको कारण आलु खेतीमा समस्या देखिएको किसानको गुनासो छ। पहिलो 30-35 बोरा उत्पादन हुने खेतमा यसपटक आधी पनि उत्पादन नभएको किसानको भनाइ छ। एकातिर उत्पादन भएको आलुको भाउ कम हुनु र अर्कोतिर भने बेलामा मल नपाउने समस्या खेप्नु परेका किसानलाई उत्पादनमा कमी आएपछि निराश बनाएको छ। च्याउ खेतीबाट राम्रो आमदानी हुन थालेपछि रूपन्देहीका किसानहरू च्याउ खेतीतिर आकर्षित हुँदै गएका छन्। च्याउ उत्पादक किसान संघ रूपन्देही दोस्रो जिल्ला सम्मेलनमा सहभागीहरूले च्याउको माग स्वदेश र विदेशमा राम्रो भएकाले किसानहरू च्याउ खेतीतिर आकर्षित हुँदै गएको बताएका हुन्। च्याउ खेतीबाट किसान आत्मनिर्भर भए पनि तीन तहका सरकारले च्याउ किसानको समस्यामा ध्यान नदिएको सहभागीको भनाइ छ।
यो चिजलाई यदि स्थानीय सरकारले पनि मनन गरिदिने हो भने, अहिले तीन तहको सरकार छ, स्थानीय तहले यदि यो च्याउ किसानको चाहिँ उत्पादनलाई आफ्नो आफ्नो स्थानीय तहले चाहिँ आफ्नो आफ्नो स्थानीय तहभित्र चाहिँ को मातातमा ल्याइदिएर यदि त्यसलाई बिक्री वितरण गर्ने हो भने समस्याहरू पनि छैन।
हामीले यो क्षेत्रमा जोडिँदाखेरि यो बुटोल जस्तो हब एरियामा पनि, जनसङ्ख्याको हब एरियामा पनि 10 किलो च्याउ बेच्नलाई हम्मे हम्मे पर्थ्यो। च्याउ एउटा अर्ग्यानिक हो, स्वास्थ्यकर छ, शरीरलाई चाहिने प्रशस्त मात्रामा प्रोटिन, फाइबर, मिनरल, विभिन्न तत्त्वहरू आवश्यकता पर्ने च्याउबाट पाइन्छ।
रूपन्देही जिल्ला हामी पछि गएर अहिले नेपालको टोटल कन्जम्सनको 87%, 87% है, साथीहरू 87% हुनुभयो। 87% बटन मसरुम रूपन्देही र परासी दुईवटा जिल्लाले नेपालको टोटल सप्लाईको, टोटल नेपाल सप्लाईको दुईवटा जिल्लाले ओगटेको छ 87% बजारको हिस्सा।
विगतमा लुम्बिनी प्रदेशका जिल्लाहरूमा 10 किलो च्याउ बिक्री गर्न समस्या भए पनि हाल बजार माग राम्रो भएको सहभागीको भनाइ छ। अहिले रूपन्देही र नवलपरासीले डल्ले च्याउले 87% बजार ओगटेको छ। भेलाले निखिल खत्री अध्यक्ष रहेको रूपन्देही च्याउ उत्पादक किसान संघ गठन गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संयुक्त अरब इमिरेट्स युएईमा जारी एसिसी पुरुष अन्डर 19 प्रिमियर कप क्रिकेटको उपाधिको लागि नेपाल र आयोजक युएई बीच प्रतिस्पर्धा भइरहेको छ। नेपाल आज घरेलु टोलीलाई हराउँदै उपाधि भित्र्याउने लक्ष्यमा रहेको छ। नेपाल मलेसियालाई 9 विकेटले हराएर उपाधि नजिक पुगेको हो। युएईले भने ओमानलाई 8 विकेटले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। नेपाल र युएई एसिया कप खेल्नको लागि भने छनौट भइसकेका छन्। प्रतियोगिताको फाइनलमा पुग्ने दुवै टोली सिधै एसिया कपमा छनौट हुने प्रावधान छ। सेमी फाइनलमा पराजित हुने टोली बीच तेस्रो स्थानको लागि खेल हुने र तेस्रो स्थान हासिल गर्ने टोली पनि एसिया कपमा पुग्ने नियम छ। तेस्रो स्थानको लागि आजै मलेसिया र ओमान खेल्नेछन्। प्रतियोगितामा 14 टोलीको सहभागिता थियो। 19 वर्ष मुनि एसिया कप आगामी डिसेम्बरमा युएईमा हुँदैछ। अबको पालो खास खास खबर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका बुबा रामनारायण शाहको निधन भएको छ। पिसाबमा संक्रमण देखिएपछि निजामती अस्पताल बानेश्वरमा भर्ना भएका उनको उपचारको क्रममा निधन भएको हो। वैदिक सनातन हिन्दू धर्मावलम्बीको धार्मिक ग्रन्थ गीता प्रादुर्भाव भएको दिनको सम्झनामा पाठ पारायण एवं प्रवचन लगायत विविध कार्यक्रम गरी आज गीता जयन्ती पर्व मनाइँदैछ। वैदिक ज्ञान भावी पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्यले गीता जयन्तीको अवसर पारेर विविध कार्यक्रम आयोजना गर्न लागि हो। निर्वाचनमा सहभागी भएका कुनै पनि उम्मेद्वारलाई मत भन्ने विकल्प दिने गरी सरकारले निर्वाचन सम्बन्धी अध्यादेशलाई करिब अन्तिम रूप दिएको छ। मतदाताको असन्तुष्टिलाई मतपत्र मार्फत अभिलेखमा राख्ने विकल्पबारे दशकदेखि भइरहेको बहसलाई कानूनी रूप दिने गरी कानून मन्त्रालयले अध्यादेशलाई अन्तिम रूप दिएको हो। मोरङ जिल्ला अदालत जिल्ला प्रशासन कार्यालय मोरङ र नापी कार्यालयमा आगजनी गरेको आरोपमा प्रहरीले तत्कालीन माओवादी केन्द्रका नेता ताजिम अन्सारी सहित 5 जना पक्राउ गरेको छ। उनीसँगै पक्राउ पर्नेमा महेश नेपाल, आवास पौडेल, राजीव यादव र अरुण शाह सोनार रहेका छन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशको मौसम प्रणालीमा दक्षिण पश्चिम बंगालको खाडीमा विकसित चक्रवात दिक्त्वाको आंशिक प्रभाव रहेको छ। आज अपराह्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज बिहान सूर्योदय 6:37 भयो भने सूर्यास्त 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।